जति पैसा नेपालमा धर्म परिवर्तन गराउनुको लागि खर्च गरिएको थियो, त्यसको आधा खर्च गर्दा एउटा कुनै देश, अमुक देश चाहिँ परिवर्तन भएको थियो, पुरै क्रिस्चियन बनाउन सकेका थियौँ। तर नेपालमा यत्रो गर्दा पनि 1% पनि देखिएको छैन। यसको कारण मान्छे मात्रै होइन, यहाँभित्रको शाक्त शक्तिहरू, यहाँभित्रको पशुपतिनाथका चाहिँ शक्तिहरू, यहाँभित्र चाहिँ के अरे हाम्रो चाहिँ यो नाथ सम्प्रदायहरू, यो विभिन्न शक्तिहरू छ। त्यसले गर्दा उहाँहरूले अदृश्य रूपमा काम गर्छन्। त्यो शक्तिको कारणले गर्दा जति नै पैसा खटाऊ, जति नै पैसा लगाऊ, जति नै वल्लो घर र पल्लो घरको बिचमा यो धर्म र ऊ धर्म बिचमा गर्छौँ झगडा पारा, केही हुनेवाला छैन। कृष्णप्रसाद भट्टराई नाम गरेका एकजना व्यक्ति थिए। उनलाई गिरिजाप्रसाद कोइरालाले जे काम गरे, गिरिजाप्रसाद कोइरालाले जे काम कृष्णप्रसादलाई गरे त्यही काम शेरबहादुरले गिरिजालाई गर्नुभयो र आज गगन थापाले शेरबहादुरले त्यही गर्नुभएको छ। जुन देखिएको नेपालको अहिले जुन राजनीतिक प्रचारदेखि हरेक कुरामा जुन भिड भडक गरेर हिँडिरहेका छन्, यी गुटहरू यसको कुनै काम छैन। कुनै व्यक्ति अथवा कुनै समूहको पछाडि जनसागर उर्लिए अब के के हुन्छ भनेर सोचिन्छ भने संविधान त्यही हो। त्यो संविधानमा भ्रष्टाचार गर्नुपर्छ, मिलेर खानुपर्छ, ठकठाक गर्नुपर्छ भनेर त कहीँ लेखेको थिएन। तर कङ्ग्रेसले माओवादीलाई भोट मागेर जितेकै हो। नेपाल संसारकै प्राकृतिक रिसोर्सहरूमध्ये, स्रोतहरूमध्ये 11% स्रोत यसले ओगटेको छ। सन् 2030 पछि संसारमा फ्रेस ड्रिङ्किङ वाटर अथवा शुद्ध पिउने पानीको ठुलो हाहाकार हुनेवाला छ, जसको लागि नेपाल एउटा चाहिँ नि गन्तव्य हुनसक्छ, त्यसको स्रोतलाई परिचालन गर्न सकिन्छ। त्यहाँ एउटा अर्को छ भने अर्को सँगसँगै हामीसँग जियोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि सगरमाथाको जुन उचाइ बढिरहेको छ, हिमालयहरू बढ्दैछ भनेको त्यसको मतलब के हो भने यो यङ्गेस्ट माउन्टेनहरू फर्मेसनमा, पृथ्वीको फर्मेसन हुँदाखेरि त्यो कारणले गर्दाखेरि जब कुनै चिज नयाँ छ त्यसको मुनि सबै खनिजहरू छ भन्ने जियोलोजिकल प्रमाणहरू त्यहाँ छन्।
दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक अध्येता तथा मोटिभेसनल स्पिकर राजन अधिकारी। यहाँलाई स्वागत छ सर।
नमस्कार। ओम नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो नमः गुरुभ्यो।
हामी समय समय राजनीतिक विषयमा छलफल गर्नेछौँ। आजको अन्तर्वार्तामा पछिल्लो समयको नेपालको राजनीतिक वृत्तमा भएको घटनालाई कसरी नियालिराख्नु भएको छ, यहाँबाट सुरु गरौँ न।
मानवहरू स्वभावैले राजनीतिक प्राणी भएकोले राजनीति उसको जन्मदै आउने एउटा गुण हो। अहिले यतिखेर नेपालमा भएको राजनीति चाहिँ साँच्चैको राजनीति होइन, यो गुटबन्दी हो। पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ र अब यदि नागरिक चेतनशील नभएसम्म यो गुटबन्दी रहिरहन्छ। तपाईँको प्रश्नको सिधा आन्सर त्यो हो भने कसरी यसलाई ठिक गर्न सकिएला त भन्ने विषयमा छलफल गर्ने हो भने नागरिक चेतनशील नभएसम्म कुनै पनि समाज, कुनै पनि ठाउँ, कुनै पनि देश कहीँ पनि विकास हुँदैन। नागरिक चेतना, त्यो सिभिक कन्सियसनेस चाहिँ नि राजनीतिक चेतनाको रूपमा के भएको थियो, म अहिले कहाँ छु, हामी कता जाँदैछौँ र जानुपर्ने कहाँ हो को बिचको अन्तर्सम्बन्ध यदि पत्ता लगाउन सक्ने नागरिकहरू नभएसम्म देश लठेतहरूले सञ्चालित हुन्छ र अहिले त्यस्तै समूहहरूको भागबन्डामा देश छ। र प्राय म त राजनीतिक विश्लेषक होइन, केवल एउटा राजनीतिक प्राणी मात्रै हुँ, यो समाजले उत्पादन गरेको एउटा व्यक्ति हुँ,
राजनीतिक अध्येता पनि हो।
अध्येता त्यो हिसाबले तपाईँले त्यो मलाई आरोप लगाउन सक्नुहुन्छ। मलाई के लाग्छ भने हामी जुन स्थितिमा छौँ, जहाँबाट हामी आयौँ, त्यहाँ सबै षड्यन्त्र मात्रै भएको जस्तो देखिन्छ, तर यथार्थमा त्यो होइन। म कमसल भएपछि मैले असल बन्न प्रयास नगर्नु मेरो मूर्खता हो, मेरो अज्ञानपन हो। हाम्रा शास्त्रहरूले निर्दिष्ट रूपमा व्याख्या गरेको रहेछ, कमसलहरूबाट असलको चुनाव हुनै सक्दैन। अहिले नेपाली समाज जुन स्थितिमा आएको छ त्यो संसारमा पहिलोचोटि पहिलो देश यस्तो भएको भने पक्कै होइन। अन्य देशहरू जो विकासको एउटा चुलीमा पुगेको छ ती देशहरूले पनि आफ्नै कार्यकालमा आफ्नो समयमा त्यस्ता ठाउँबाट गएको छ। तर त्यो एउटा निश्चित बिन्दु गएपछि त्यसले परिवर्तनको बाटो कसरी समात्यो भने त्यहाँनिर नागरिकको चेतना नै प्रष्ट रूपमा देखिन्छ। तर हामी, हाम्रो नेपालीहरू, हामी जन्मदै गौरवान्वित भएका नेपालीहरू, कहिल्यै पराधीन नभएको नेपालीहरू, तर मानसिक रूपमा त हामी पराधीन बाहेक केही पनि छैनौँ नि। यो कुरा चाहिँ प्रत्येक नागरिकले विश्लेषण गर्नु जरुरी छ। अब
जस्तो यहाँले भनिराख्नु हुँदाखेरि अहिले को राजनीतिक घटनाक्रम, बदलिँदो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि आम नागरिकले के चाहिरहेको छ भने समाज परिवर्तन गर्ने एकजना नायक खोजिरहेको छ। त्यो नायक आज देश दौडामा कुदिरहेको छ। कतिजना नायक जनताले बनाएका हुन्। यिनीहरूलाई तपाईँले किन गुटबन्दी भन्नुभयो?
किन आरोप लाउनु भयो?
किन गुटबन्दी हो भने उनीहरूको कामै गुटबन्दी हो। जस्तो भर्खरै मात्र एउटा राजनीतिक पार्टीको उदाहरणबाट सुरु गर्छु मैले। एउटा राजनीतिक पार्टीले महाधिवेशन गर्यो। हिजो कृष्णप्रसाद भट्टराई नाम गरेका एकजना व्यक्ति थिए, उनलाई गिरिजाप्रसाद कोइरालाले जे काम गरे, गिरिजाप्रसाद कोइरालाले जे काम कृष्णप्रसादलाई गरे त्यही काम शेरबहादुरले गिरिजालाई गर्नुभयो र आज गगन थापाले शेरबहादुरले त्यही गर्नुभएको छ। मेरो विषयमा म राजनीतिक पार्टीको सदस्य होइन र म काङ्ग्रेसको पनि होइन, कुनै पनि पार्टीको होइन नेपालको, तर नागरिक हो।
पुस्तान्तरण हस्तान्तरण गर्नु स्वाभाविक होइन त?
हो होला, तर नेपाली काङ्ग्रेस आफैमा विषम स्थितिबाट गुज्रेको बेलामा होइन, त्यो घटना के भयो भिडियोहरूमा सबैले हामी देखिरहेका छौँ। त्यो पार्टी नै एकदमै गलत स्थितिमा जान लागेको, यसको भाष्य नै गलत हुन लागेको हो कि भनेको बेलामा त्यसलाई अवसरको रूपमा प्रयोग गरेर अब त होइन सभापति चाहिँ म बन्छु भनेर जाँदाखेरि त्यो कुन खालको म जतिको एउटा नागरिक जो म नेपाली काङ्ग्रेसको सदस्यता लिनको लागि तयारी थिएँ, मैले लिन त चाहिनँ नि। अब यो खालको मेसेज मभन्दा हजारौँ गुणा, म मूर्ख हो, तर म जति मभन्दा धेरै विद्वानहरूको समाज हो यो, बौद्धिकहरूको समाज हो। त्यो समाजले कसरी मूल्याङ्कन गरेको होला, त्यहाँ उसले एजेन्डा लिएर चाहिँ के जान्छ, अनि यो कुरा बुझ्ने कि नबुझ्ने? हिजो देशमा आन्दोलन भयो, 17,000 18,000 मारियो भनेको छ, आज त्यो पार्टीको अस्तित्व खै? त्यसको जवाबदेही लिने नलिने? मैले मेरै घरको तल्लो घरसँग माथिल्लो घरसँग मैले सम्बन्ध राख्न पाएको छैन करिब 20 वर्षदेखि, कारण कुनै पार्टीको सदस्यता लिएकै भरले म त्यो घरमा गएर पानी खाने कि नखाने, म त्यही घरको तल्लो घरमा कुनै अप्ठ्यारो स्थिति पर्दाखेरि हारगुहार माग्ने कि नमाग्ने। त्यसले गर्दा मैले यी गुटबन्दीहरू हुन्, यी विदेशी कम्पनीका नेपाली दलालहरू हुन् सबै, तर त्यस आजको पनि।
हिजोको पनि आजको पनि
तर अब यतिखेर नेपालीहरूले के गर्ने त, के चुज गर्ने त अथवा छान्ने के त भनिरहँदा मेरो एउटै मात्र बिन्ती सबै नागरिकहरूलाई के छ भने, जब समाज विकासको अगाडि उपाय छ त्यतिखेर त्यहाँ उपलब्ध भएको मध्येबाट उत्कृष्टलाई छान्ने हो। चोरहरूको समाजबाट उत्कृष्ट चोरलाई छानेर निर्माण गरिएको फेडरल पुलिस अस्ट्रेलियामा अहिले संसारको टप 5 भित्र पर्छ, चोरहरूबाटै छानिएको। म त लामो समय त्यहाँ बसेँ भने हामी अहिले यो चोरहरूको गुटबन्दीहरूको गुटहरूको समूहबाट सबै नागरिक एउटै कित्तामा आएर जोसुकै होस् एउटालाई छानौँ र भनौँ 5 वर्ष तलमाथि नहुने गरेर तैँले सरकार चलाइनस् भने तँलाई मैले त्यसपछि नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 100वटा यो उपायले तँलाई म कारवाही गर्छु र त्यो कागजमा तपाईँले साइन गराउनुहोस्, तपाईँले पब्लिकली बोल्न लगाउनुहोस्, त्यहाँ तपाईँ रेकर्ड गर्नुहोस् अनि हेर्नुहोस्। यहाँनिर मैले ठुलो दुर्भाग्य नेपालीहरूको लागि अगाडि के देखिरहेको छु भने यो चुनाव जो हुनेवाला छ, जो आइरहेको छ, कहिले हुन्छ त्यो अब आफ्नो ठाउँमा विश्लेषकहरूले भन्ने कुरा होला, फागुन 21 भन्नुभएको छ, त्यो भनिएको हो, गर्ने कि नगर्ने भन्ने कुरा अर्को पाटो होला।
फागुन 21 गते।
त्यो जो चुनाव छ त्यसमा यो बाहिरबाट नेपाललाई जहिले पनि गिद्धे दृष्टिबाट हेरिरहनेहरूले यहाँ एउटै पार्टीको बहुमत आओस् भन्ने चाहँदैन। यो विषय यदि नेपाली नागरिकहरूले जाने बुझे भने नेपाली नागरिकहरूको मानसिकता चाहिँ राजनीतिक चेतनातिर उन्मुख भएछ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसपछि हामीलाई कसैले चाहेर पनि चलाउन सक्दैन, दुरुपयोग गर्न सक्दैन, भत्काउन सक्दैन। अब नागरिकहरूको अगाडि दुईटा सम्भावना छ। यस्तै गरी कुनै पार्टीको, कुनै अमुक व्यक्तिको या कुनै कुनै भगवानको पछाडि लागेर उसलाई कुलपूजाको रूपमा मान्ने अनि 5-7 वर्ष 10 वर्षमा उसको फोटो झिकेर अर्कोको फोटो लगाएर टाँस्ने काम एवं रूपले आफ्नो छोरा नाति पनाति आउने वर्षहरूमा हस्तान्तरण गर्दै जाने कि चेतनशील नागरिकहरूको संसारको गन्तव्यको रूपमा विकास गर्न सकिने यो तपोभूमि देवभूमि नेपालको महिमाको विषयमा संसारलाई सिकाउने यो छान्ने विषय चाहिँ नेपाली नागरिकहरूको। त्यसले गर्दा म जुन देखिएको नेपालको अहिले जुन राजनीतिक प्रचारदेखि हरेक कुरामा जुन भिडभाड गरेर हिँडिरहेका छन्, यी गुटहरू यसको कुनै काम छैन। जो लागिरहेका छ त्यसले क्या या त केही कुरा पाइरहेको छ खल्तीमा, या उसलाई सम्मान केही पाइरहेको छ, या भोलि पाउने आशाले गरेको छ। त्यसले गर्दा अघि मैले भने शास्त्रले भनेअनुसार कमसलहरूबाट असलको निर्णय, असलको चुनाव हुनै सक्दैन भने शास्त्रीय जुन मत छ, जुन निर्क्योल छ, त्यो अहिले देखिरहेको छ। त्यसले गर्दा एउटा व्यक्तिको लागि, एउटा परिवारको लागि अथवा दुई तिनवटा ठगहरू मिल्नको लागि देशलाई नै बन्धक नबनाऊ। नागरिकहरू जाग्ने बेला आएको छ, चेतनशील बनाऊ, चेतनाको जानकारी दिउँ। हामी चेतनशील भएर एउटा ग्रुपलाई त्यो ठाउँमा पुर्याएर 5 वर्ष हेरिसकेपछि त्यसपछि त्यसले काम गरेन र त्यसलाई कारवाही गरेपछि त्यसपछिको चुनावमा कोही पनि गलत प्रवृत्तिका मान्छेहरू आउनै सक्दैनन्।
त्यसो भए तपाईँले यो कुरा भनिराख्नु हुँदाखेरि जसरी जनसागर उर्लिएका छन्, परिवर्तनवादीको पछाडि नेतृत्व गर्ने, परिवर्तनवादीको नेतृत्व गर्ने बालेन भनौँ, रवि भनौँ, अन्य धेरै यस्ता परिवर्तनवादी नयाँ वैकल्पिक शक्तिबाट उदाएका नेताहरू, उहाँहरूको पछाडि जसरी जनसागर जनताहरू, यति लाखौँ जनताहरू उत्रिरहेका छन्, उहाँहरू सही कि तपाईँको भनाइ सही हो त? त्यसो भए
नागरिकहरूको जुन उद्देश्य छ अहिले भइरहेको हामी
किन उर्लिए त त्यत्रो जनसागर?
प्रताडित छौँ, यसको विकल्प चाहिन्छ भनेको छ नागरिकहरूको।
उहाँहरूलाई अचेत भन्नु खोज्नु भएको हो त्यसो भए?
त्यसो होइन, नागरिकहरू अचेत होइनन्, नागरिकहरू राजनीतिक रूपमा चाहिँ चेतनशील भएन भनेको।
ए
जस्तो अर्को कुरा चाहिँ के हो भने अहिले जुन लेभलको वातावरण तयार भएको छ त्यो केवल पहिला भएको घटनाको बाई प्रडक्टको रूपमा भएको हो। यदि 46 साल यता कतिवटा व्यक्ति कतिपटक को को नायक बन्ने प्रयास, नायक त भन्दिनँ म, तर नायक बन्ने प्रयासमा रहे, समयले त पचायो नि, अझ आउने पचाउनेवाला छन्, कति त मरेर गइसके, स्वर्ग गए नर्क गए उनीहरूको कुरा।
नायक
तर नेपालमा के छोडेर गए त भन्दा तल्लो घरले माथिल्लो घरलाई पिट्ने, नाक लामो भएकोले नाक थेप्चो भएकोलाई हेप्ने, अनि त्यसपछि गएर 6 फिटकोले 4 फिटलाई गाली गर्ने, अनि 80 किलोले 40 किलोलाई चाहिँ सराप्ने, यो खालको हामीले खोजेको यो हो त? हाम्रो मौलिक त यो हो त? हामीसँग मौलिक दर्शन छैन त? हाम्रो आफ्नो मौलिक बात छैन? हामीले संसारलाई दिन सक्ने केही छैन त? यो नेपाली भनेको सधैँ मागेर खानुपर्छ, अरूको नियन्त्रणमा बस्नुपर्छ भन्ने मानसिकता भएको व्यक्ति नै अहिले राजनीतिक तहमा नेता बन्ने प्रयासमा छन्। यो गलत हो। अर्को कुरा, नागरिकहरू जुन तरिकाले हरेक पार्टीको पछाडि, अब विभिन्न पार्टीहरूको अनेक देखिन्छ मान्छेहरू, त्यसको पछाडि विभिन्न कारण छ। किनभने म तपाईँले गरेको अथवा तपाईँले गर्न खोजेको काम तपाईँबाट नभएपछि तपाईँलाई हटाउन म चाहन्छु, अथवा जुन फोटोलाई मैले पूजा गरिरहेको थिएँ त्यो फोटोलाई हटाएर अब नयाँ फोटो राख्न चाहन्छु। त्यो मैले चाहेको मेरो अधिकार हो, मेरो इच्छाको कुरा हो। तर त्यहाँनिर मेरो कर्तव्य चाहिँ के हो भने मैले पुरानो फोटो हटाएर नयाँ फोटो राखिरहन खोज्दा अथवा राख्नुपर्छ भनेर माग गरिरहँदा मैले त्यो फोटोले, नयाँ फोटोले पुरानोले गर्ने काम नगर्ने वातावरण बनाएको छ कि छैन भनेर चेतना राख्न यदि मैले सक्दिनँ भने म पश्यानपि नपश्यन्ति हि मूढ भन्ने जुन संस्कृतको जुन मूर्खको डेफिनेसन छ त्यो मैले चरितार्थ गरेको ठहर छ। त्यसैले यतिखेर कुनै व्यक्ति अथवा कुनै समूहको पछाडि जनसागर उर्लिए अब के के हुन्छ भनेर सोचिन्छ भने संविधान त्यही हो। त्यो संविधानमा भ्रष्टाचार गर्नुपर्छ, मिलेर खानुपर्छ, ठकठाक गर्नुपर्छ भनेर त कहीँ लेखेको थिएन। तर कङ्ग्रेसले माओवादीलाई भोट मागेर जितेकै हो। त्यही माओवादी र काङ्ग्रेसको कारणले गर्दा गाउँमा अहिले बोलचाल छैन
यो पटक 2/3 बहुमत ल्याएर संविधान संशोधन सबै गर्ने अरे
गर्ने रे भनेपछि यही त्यो प्रस्ताव उसले राख्न सक्छ।
राजसभा
अब त्यो नागरिकले स्वीकार गर्ने कि नगर्ने, गर्न सक्ने कि नसक्ने भन्ने कुरा छलफल गर्ने।
त्यो संशोधन हुन्छ त? प्रतिनिधि सभामा मात्रै बहुमत आएर संशोधन हुने सम्भावना के देख्नुहुन्छ?
अब त्यो संविधान भन्ने शब्दलाई चाहिँ मेरो भाषामा सम जस्तो जुन संविधान अथवा समृद्धिको एउटा यस्तो विधान, एउटा यस्तो नियम। त्यो समृद्धि के हो त भन्दाखेरि मैले अलिकति लेखेर ल्याएको छु, थोरै यहाँ पढ्छु भने जस्तो मान्यता, आधार, विधि, दर्शन, वाद, शास्त्र, योजनाको संस्कृत स्वरूप नै संविधान हुनुपर्छ। त्यो संविधानको लागि केही सूत्रहरू छन्। संविधान चाहिँ नि पूर्णता, स्वतन्त्रता र व्यक्तिको जो हामी नागरिक, नेपाली नागरिक जुन स्वराज्य कुरा गरिरहेको छौँ, हामी अहिले भित्री रूपमा कसैको अन्डरमा छौँ। अलिक पर रसियादेखिको कुराहरू छ, उत्तरतिरको कुरा छ, दक्षिणपन्थी कुरा छ, अझ परदेखिको पनि कुराहरू छ, यहाँ सबैको छ, नर्थ कोरियाको पनि यहाँ विषय छ। भनेपछि हामी खिचडीबाट सञ्चालित हुँदै हुँदै आएको छ। विशेष गरी 46 सालदेखि यता नेपाल केवल फुटबल ग्राउन्ड, क्रिकेट ग्राउन्ड जस्तो मात्रै बनिरहेको छ। यो स्थितिमा हामीलाई संविधान कस्तो चाहिन्छ त भन्दा हाम्रो मौलिक दर्शनमा आधारित, त्यो भनेको जागृति। पहिलो जागृति, नागरिक जागृत भयो भने उसले आफ्नो जागृतिलाई प्रयोग गरेर शरीर र मसँग वरपर रहेको विषयहरू के स्रोतको रूपमा परिणत हुनसक्छ अथवा परिचालन हुनसक्छ भन्ने जानकारी राख्छ। त्यो आधारले उसले सार्वभौम व्यवस्था निर्माण गर्नको लागि ऊ प्रयासरत रहन्छ र त्यहाँ हुने त्रुटि, गल्ती अथवा हुन सक्ने भवितव्यलाई कसरी आउने भनेर पहिल्यै ब्यारियरको रूपमा अथवा चाहिँ त्यसलाई रोक्नको लागि काम गर्न सक्छ। एउटा जागृति पहिलो कुरा। किनभने नेपाली समाज जागृत र हामी चाहिँ नि अचेत अथवा भनौँ न अब चाहिँ जो भ्रमित मानवहरूको पछाडि लागिरहेको समाज हो। यतिखेर भ्रमितहरूको धेरै नक्कल देखिएको छ। कोही घरमा गएर काम गरिदिने, कसैले त घरमा गएर भैँसीको गोबर पनि सोधिदिने काम गर्ला चुनाव नजिक आएपछि, होइन। त्यो हामी भ्रमित मानवहरूको समाज नैले नै देश सञ्चालन गरेको भएर अहिले यो भ्रमितहरूबाट अब हामी जागृतितिर जानुपर्छ, अनि मात्र हामीले चाहेको संविधान बन्छ। त्यो संविधान कस्तो हो त भन्दा त्यसलाई चाहिने पहिलो कुरा हो जागृति। त्यो जागृति भइसकेपछि व्यक्तिको मनाकार, मनाकाङ्क्षा अथवा उसले मनमा राखेको आकाङ्क्षा के के हो, त्यो सत्यमा आधारित आकाङ्क्षा उसले परिपूर्ति गर्न खोज्छ, त्यसलाई चाहिने कुराहरू प्रमाणित गर्छ। अनि त्यसपछि उसको मनः अथवा उसको मन स्वस्थ हुन्छ। स्वस्थ मन छ, स्वस्थ मान्छे, स्वस्थ वातावरण र स्वस्थ व्यवस्थाले उसले स्वस्थताको निर्माण गर्छ। अनि उसले त्यो स्वस्थ वातावरणमा गरेको काम चाहिँ उसले आफ्नो श्रमले, मैले मेरो श्रमबाट म र मेरो सम्बन्धितहरूलाई परिपूर्ति गर्नुपर्छ भन्ने लाग्छ, अर्काको लुटेर खाँदैन। नम्बर 2। नम्बर 3, व्यक्तिको मौलिक समृद्धि हुन्छ। मैले तपाईँको नक्कल गरेर कसरी कति दिन बाँच्ने, मेरो मौलिकतामा उसले ध्यान दिन्छ अनि त्यो मौलिक समृद्धिले भौतिक समाधानको निर्माण गर्छ। हामीले देखेको भौतिक समाधानले हाम्रो आध्यात्मिकमा पनि प्रभाव पारेको देखिन्छ, तर यथार्थमा आध्यात्मिकले भौतिकलाई गर्नुपर्ने हो। त्यसले गर्दा यो 3 नम्बरमा मौलिक जुन प्रवृत्ति छ, मौलिक जुन समृद्धि छ त्यो सुरु हुन्छ। अब समृद्धि भनेको के त भन्दा अभावको अभाव हुने नै समृद्धि हो। त्यो अभावको अभाव हुन थाल्छ अनि त्यो समृद्धि हुन्छ। नम्बर 4, त्यसपछि व्यक्तिमा शोधन, दयापूर्वक कार्य गर्ने, त्यसपछि गएर सत् आचारमा लाग्ने, सम्बन्ध मूल्य मान्यताबाट चाहिँ नि ऊ ठिक रहन्छ, ठिक राख्छ, आफ्नो वरपर ठिक बनाउँछ अनि उसले तन मन धनको सदुपयोग गर्न चाहन्छ। त्यसपछि समाजमा सुरक्षा सुरु हुन्छ। मेरो मात्रै रहँदैन त्यसपछि, किनकि मैले गरेको तपाईँले पनि गर्नुहुन्छ, उसले पनि गर्छ, हाम्रो समाज सुरक्षित बन्छ। त्यसपछि नम्बर 5, उसले गरेको काम, सिकेको काम के थियो, कस्तो थियो र के जाने, के लगानी गरेबाट उसले केही कुरा अनुभव गर्छ, त्यो अनुभव अभिव्यक्तिबाट सम्प्रेषण गर्छ, लेख्छ, भन्छ, बोल्छ, सुनाउँछ। त्यसपछि अनि मान्छे, हरेक मान्छेलाई दिएको, प्रकृतिले दिएको दुईवटा शक्ति छ। एउटा मान्छे कल्पनाशील छ, अर्को कर्म स्वतन्त्र छ। ऊ कल्पना जे पनि गर्न सक्छ तर कर्म स्वतन्त्र छ। यो दुईटाको बिचमा हामीले के गरिरहेछौँ भन्ने कुराको बिचमा उसले फरक पत्ता लगाउँछ। त्यसपछि उसले चाहिँ नि हरेक व्यक्ति प्रसङ्गवश गर्नुपर्ने काम के थियो, the act of omission के हो, गर्नै पर्ने काम, र एक्ट अफ कमिसन नगरे पनि हुने तर मैले गरिदिएँ भनेपछि त्यहाँ भ्रष्टाचारको कामहरूको बिचको फरक थाहा पाउँछ र त्यो काम उसले गर्छ। त्यसपछि नम्बर 7, परिवारमूलक एउटा व्यवस्था सिस्टम तयार गर्छ। हरेक व्यक्ति त्यहाँ खुसी, सुख, शान्ति, समृद्धिलाई ध्यानमा राखेर एउटा व्यवस्था तयार हुन्छ। त्यो पल्लो घरमा भएको व्यवस्था मेरो घरमा हुन्छ, मेरो घरमा भएपछि तपाईँको घरमा हुन्छ, अनि कम्पिटिसन हुँदैन, कोलाबोरेटिभ समाजको सुरुवात हुन्छ। र त्यसपछि समाधान, समृद्धि, अभय, सहअस्तित्व, मानवीय लक्षण सफल हुन्छ। र यो अनुभवमा आधारित समाज भएपछि यही नै हो सनातन धर्मले भनेको भगवान विष्णुको विराट स्वरूप। त्यो विराट स्वरूपको मान्छे तयार हुन्छ, एउटा मान्छे। त्यो मान्छे तयार भएपछि त्यो व्यक्ति बहुआयामी बन्छ। त्यो बहुआयामी भने के भने उसले अनुसन्धान गर्छ, अध्ययन गर्छ, शिक्षा बनाउँछ, संस्कारको निर्माण गरेको छ, राम्रो कुराहरू लिएर जान्छ अगाडि। त्यसपछि उसको व्यवहार, उसको आचरण, व्यवस्था, संस्कृति, सभ्यता बन्छ। यो उसको संस्कृत स्वरूप संविधान हो।
तपाईँले
हामीलाई चाहिने, अब मैले अन्त्यमा भने, हामीलाई चाहिने यही संविधान हो र यो संविधान बनाउनु पर्दैन, प्रकृतिमा अलरेडी छ, केवल बुझे सम्झेर बुझाए मात्रै पुग्छ। यो अलरेडी छ, नेपालमा अहिलेसम्म भएको संविधान त्यही हो। तर त्यसैले गर्दा हाम्रो धर्म, संस्कृति, मौलिकता मासेर यो वैभव, यो संविधानको, यो जुन प्राकृतिक संविधानको वैभवलाई मासेर जुन कुरा राख्न खोजिएको छ, यहीँनिर 27.5 अर्ब खर्च गरेर संविधान सभा बनाइएको थियो। जसले त्यत्रो पैसा खर्च गरेर देशको लागि नियम कानुन बनाइदियो, उसको संविधान उसको समृद्धि हो कि हाम्रो समृद्धि हो? अनि त्यसमै टेकेर चुनाव गर्ने अनि हामी चाहिँ यस्तो गर्छौँ भन्ने सम्भव होला? प्रश्न तपाईँलाई नै।
जस्तो तपाईँले अहिले जे सल्लाह सुझाव दिइराख्नु भएको थियो, संविधान बनाउने, एकजना मान्छे तयार पार्ने, नेतृत्व गर्ने मान्छे भनिराख्नुहुँदा अहिले तयार पारिएको जो भनिएका छन्, सतही राजनीतिमा जसरी चर्चा चलिरहेको छ, यी व्यक्ति चाहिँ कसरी तयार पारिएको छ, त्यसो भनिदिनुहोस् त। त्यो
अब मैले उहाँहरू कसरी पारेको छ भन्दा मैले पारेको छैन, मैले खुवाएको छैन, मैले चिया पनि खाएको छैन, मैले प्रत्यक्ष रूपमा चिनेको नै छैन। मलाई लाग्छ सकभर प्रायः सबैको नेपाली पासपोर्ट होला, नेपाली नागरिकता होला। अनि म जस्तो मान्छेहरू जो विदेशमा नेपालबाट लखटिएर विदेशमा बसिएका छ, सबैलाई प्रतिनिधित्व गर्छु, नेतृत्व गर्छु भन्नुभयो भएर मेरो जिम्मेवारी त्यहाँनिर आउँछ। त्यो हिसाबले चाहिँ म भन्छु, उहाँहरू कोबाट सञ्चालित छ त्यो मलाई मतलब होइन, मेरो विषय कुरा होइन। तर मेरो देश
तपाईँले सुसूचित गराउनु पर्छ नि त जनतालाई, तपाईँलाई थाहा भएको चिज, तपाईँको चेतनामा आएको चिज त तपाईँले दिनुपर्छ नि त जनतालाई।
हो। तर
किनकि मैले यो प्रश्न तपाईँलाई किन गरिरहेको छु भन्दाखेरि पछिल्लो समयको मात्रै हेरौँ, पुरानो घटना पनि नहेरौँ, 62 63 सालदेखि पछाडि 72 74 हुँदै अहिले 82 सम्म आइपुग्दाखेरि प्रत्येक दशकमा एउटा एउटा नायक जन्माए, ती नायकले आजसम्म के काम गर्यो भने जनतालाई थाहा नै छ। र अहिले पनि 82 सालमा आइपुग्दाखेरि त्यत्रो जेनजी विद्रोह भयो, यस पश्चात केही मान्छेहरूको नाम नायकको रूपमा लिइरहेको छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्नु खोजेको मैले।
अब मैले तपाईँलाई यो कलम होइन, यो चम्चा हो अथवा डाडो हो भन्यो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि। किनकि तपाईँलाई दिमागमा अलरेडी तपाईँसँग थ्योरी छ कि यो कलम हो, यसले लेख्छ, यहाँभित्र 3-4 रङको चाहिँ सुईहरू छन्, जे थिच्यो त्यो लेख्छ भन्ने कुरा तपाईँलाई थाहा छ। तपाईँको अलरेडी भएको थ्योरीको आधारले तपाईँ भन्नुहुन्छ, नछोए पनि, आफूले सङ्गत नगरे पनि अथवा हातमै नलिए पनि तपाईँ हेरेर भन्नुहुन्छ यो कलम हो, यो डाडो हुनै सक्दैन। त्यस्तै गरी अहिले नेपाली नागरिकहरूले जुन किसिमको नायक बनाइरहेको छ, जसलाई कुलदेवता मान्ने प्रयासमा हुनुहुन्छ, उहाँहरूले हिजो गरेको अरूले गरेका जस्तै जसको विकल्पमा उठाइएका छन्, ती विकल्पमा उठाएकाहरूले पहिलाकोले गरेको जस्तो गर्दैनन् भन्ने के ग्यारेन्टी छ? त्यसलाई इनकेस गल्ती गरे, मैले भन्दा पनि गरेँ भने तँलाई म कारवाही गर्छु भन्ने आधार के छ?
यहाँ त यो म भन्छु अहिले नेपालमा भएको यो 4-5 वटा 6 वटा जुन छ यो कुनै व्यक्तिको फ्यान क्लब हो, फ्यान क्लब हो, योभन्दा बढी के पनि छैन।
ए
तिनीहरूको दर्शन के, सिद्धान्त के, हाम्रो मौलिक माटोले दिएको कुरा के? मैले यहाँहरूको मिडिया मार्फत यो कुरा जानकारी गराएँ कि नेपालमा धर्म परिवर्तनको लागि कोही व्यक्ति साउथ इन्डियामा आउनुभएको रहेछ केही वर्ष पहिला। उहाँले चाहिँ यहाँ आएर धेरै समय बेङ्गलोरको आसपासमा काम गरेपछि नेपालको बारेमा सुनेपछि उहाँ चाहिँ त्यो बिदाको समयमा होलिडे चाहिँ नेपालमा मनाउँछु भनेर त्यहाँ गर्मी पनि भनेर नेपालमा आउनुभएछ। उहाँले नेपाल आउँदाखेरि काठमाडौँ ठाउँ पोखरातिर पुग्नुभएछ, कहाँबाट जानुभयो। अनि पोखरा पुगेपछि त्यो हिमाल सबको देखेपछि उहाँ एकदमै प्रभावित हुनुभएपछि नेपालको बारेमा अझ धेरै बस्ने इच्छा भएपछि त्यो बिदा एक्सटेन्ड गरेर बस्नुभएछ। त्यो बस्दै जाँदाखेरि उहाँले हरेक व्यक्तिले पूजा गरेको छ, के गरेको छ, अनि आफ्नो तरिकाले संस्कारको कामहरू गरेको छ। बिहानदेखि बेलुकासम्मको सबै अनुभव गर्दाखेरि जुन कुरा बाइबलको कुरा लिएर उहाँलाई चाहिँ त्यहाँ प्रशिक्षण दिने मान्छेलाई चाहिँ प्रभावित पार्न पठाइएको थियो, उहाँलाई आफैलाई प्रश्न गर्नुभएछ। किनकि यो कुरा धर्मको विषयमा हामीलाई कति प्रश्न गर्नै दिँदैन हाम्रा चाहिँ धर्मगुरुहरूले, जसले हामीलाई परिचालन गरे। म त कसैले मानिरहेको आस्थामाथि मेरो कुराहरू चाहिँ जबरजस्ती लादेर उसलाई किनेर खरिद गरेर म त उसलाई इम्पोज गरिरहेको छु भनेपछि धर्मले त जुन खालको अनुशासन दिने हो, जुन कारवाही गर्ने हो, म कारवाहीमा पो पर्छु कि भन्ने कुरा भएपछि उहाँले थोरै सनातनका केही पद्धतिहरूको बारेमा अध्ययन गर्नुभएछ। त्यसपछि उहाँले त्यही ठाउँमा गएर म अब तिमीहरूको चाहिँ मिसनमा छैन भनेर राजीनामा दिएर उहाँ अहिले एउटा हरे कृष्णकै राम्रो एउटा पोजिसनमा हुनुहुन्छ, एउटा मन्दिरको राम्रो पोजिसनमा हुनुहुन्छ। र उहाँले मलाई नेपालको बारेमा भन्नुभयो, जति पैसा नेपालमा धर्म परिवर्तन गराउनुको लागि खर्च गरिएको थियो त्यसको आधा खर्च गर्दा एउटा कुनै देश, अमुक देश चाहिँ परिवर्तन भएको थियो, पुरै क्रिस्चियन बनाउन सकेका थियौँ। तर नेपालमा यत्रो गर्दा पनि 1% पनि देखिएको छैन। यसको कारण मान्छे मात्रै होइन, यहाँभित्रको शाक्त शक्तिहरू, यहाँभित्रको पशुपतिनाथका चाहिँ शक्तिहरू, यहाँभित्र चाहिँ के अरे हाम्रो चाहिँ यो नाथ सम्प्रदायहरू, यो विभिन्न शक्तिहरू छ। त्यसले गर्दा उहाँहरूले अदृश्य रूपमा काम गर्छन्। त्यो शक्तिको कारणले गर्दा जति नै पैसा खटाऊ, जति नै पैसा लगाऊ, जति नै वल्लो घर र पल्लो घरको बिचमा यो धर्म र ऊ धर्म बिचमा गर्छौँ झगडा पारा, केही हुनेवाला छैन। आखिरमा फर्केर आउने सनातनमै हो, हैन। एक धर्मो सनातनो भनेर कतिले भनेको देखेको पनि छ। धर्म त एउटै हो, बाँकी सबै सम्प्रदायहरू छन्। ती सम्प्रदायहरूको बिचमा हानथाप गरेर झगडा गरेर तपाईँ आज कोपारा कोपर गर्नुहुन्छ अनि भोलि 10 वर्ष 15 वर्ष 20 वर्षपछि ए हामीलाई त गलत सिकाएको रहेछ भनेर भन्छन्। अनि फेरि गएर हजुर सजुर नमस्कार है, माफ गर्नुहोस् है, मैले 10 वर्ष बिताएँ, गल्ती गरेँ भनेर माफी माग्नुको सट्टा अहिले चेतनाको बिर्को किन नखोल्ने, जानकारी किन नलिने? सत्यको कुरा खोज्नको लागि त कसैले रोकेको छैन नि त। त्यसले गर्दा सत्यको पछाडि लागौँ, खोजौँ। सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो एउटै अनुरोध छ, एकदम भित्रैदेखि हृदयदेखि नै अनुरोध छ, कृपया आफ्नो संस्कृति, आफ्नो मौलिकता, आफ्नो विषयलाई प्रोत्साहन गरौँ। मान्छेहरू चेतनशील हौँ भनेर भनेको धेरै वर्ष भयो। हामी जङ्गलमा बस्थ्यौँ होला, पातमा खान्थ्यौँ, त्यसपछि गएर काठको भाँडामा खान थाल्यौँ, त्यसपछि ढुङ्गाकोमा खान थाल्यौँ, त्यसपछि गएर फलामकोमा खान थाल्यौँ, त्यसपछि सिसाकोमा खान थाल्यौँ, त्यसपछि सेरामिकहरूमा खान थाल्यौँ, अहिले फेरि फर्केर पातमै खान थालेका छौँ। अनि हामीले आफूले आफूले अर्ग्यानिक पातमा खाएको भन्छौँ अनि चेतनशील भनेर भन्छौँ। यदि हामी चेतनशील छौँ भने हामीले हाम्रो मौलिकतालाई प्रायोरिटी दिने रहेछौँ, महत्त्व दिने रहेछौँ र त्यो मौलिकता चाहिँ भाषा, भूषा र भोजनबाट हामी परिष्कृत गर्ने रहेछौँ। अनि यो भाषा, भूषा र भोजनमध्ये कुनै एउटा विषयमा इन्जेक्टेड भयो, इन्फेक्टेड भयो, बिग्रियो भने बाँकी रहेको दुई विषय पनि परिणत हुने रहेछ। त्यसपछि यो परिणत भएको, मौलिकता परिणत भएको मान्छे चाहिँ अर्काको कुरा सिकेर नक्कली मान्छे बन्ने रहेछ। समाज आज बिगारेको यस्तै नक्कली मान्छेले हो। तपाईँ अहिले यो भिडियो हेरिरहँदाखेरि, सुनिरहँदाखेरि आफ्नो वरपर रहेका 10 जना मान्छे छान्नुहोस्, म ग्यारेन्टीको साथ भन्छु 8 देखि 9 जना मान्छे त्यस्तै नक्कलीहरू छ। हाम्रो समाज त्यस्तै नक्कलीहरू भरेको छ। फेरि पनि सक्कलीहरू एउटा भयो भने त्यो 9 जना ठिक पार्न सकिन्छ, केवल समयको कुरा हो। म ज्ञानी होइन, म अज्ञानी हो। ज्ञानी बन्नको लागि मलाई गुरुहरूले जुन संस्कार दिनुभएको छ त्यसमा म नतमस्तक छु। मेरो आफ्नो धर्म संस्कृति संस्कार विदेशको भूमिमा पनि गर्नको लागि मलाई जुन प्रोत्साहन मिलिरहेको छ, यो काम सबैले गर्न सक्छ। कृपया देशलाई बचाउनको लागि हामीमै चेतनाको अभिवृद्धि नगरिकन सुखै छैन।
यहाँले यो कुरा भनिराख्नुहुँदा मेरो अन्तिम प्रश्न छ।
हजुर
जस्तो निर्वाचनको जेनजी विद्रोह पश्चात समय तोकिएको फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा नेपाली सेनाको के सन्देश थियो भने साना जति पनि राष्ट्रहरू छन् यी राष्ट्रहरूले आफ्नो आफ्नो राष्ट्रको लागि आफै निर्णय गर्न नसक्ने अवस्थामा पुगिसकेको छ भनेर भनिएको छ। यो सन्देशलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? निर्वाचनको पूर्व सन्ध्यामा पनि छ फेरि मुलुक अहिले।
हो। अब यसमा दुई तिनवटा विषय, एउटा निर्वाचन, अर्को सैनिकको कुराहरू भयो, अनि देशको शान्ति सुरक्षाको कुरा भयो। कुनै एउटा देशले अहिले पनि सेनाका माथिल्लो दर्जाका सेकेन्ड क्लास अफिसरहरूलाई ट्रेनिङ दिँदाखेरि चाहिँ उनीहरूले भन्ने गर्छन्, हाम्रो सिमाना रामेश्वरमदेखि हिमालयसम्म, त्यो एउटा विषय पढाइ हुँदो रहेछ। मलाई उनीहरूकै हाकिमहरूले, अफिसरहरूले जानकारी गराउनु भएकोले मैले यहाँहरूलाई व्यक्त गरेँ। नेपाल संसारकै प्राकृतिक रिसोर्सहरूमध्ये, स्रोतहरूमध्ये 11% स्रोत यसले ओगटेको छ। सन् 2030 पछि संसारमा फ्रेस ड्रिङ्किङ वाटर अथवा शुद्ध पिउने पानीको ठुलो हाहाकार हुनेवाला छ, जसको लागि नेपाल एउटा चाहिँ नि गन्तव्य हुनसक्छ, त्यसको स्रोतलाई परिचालन गर्न सकिन्छ। त्यहाँ एउटा अर्को छ भने अर्को सँगसँगै हामीसँग जियोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि सगरमाथाको जुन उचाइ बढिरहेको छ, हिमालयहरू बढ्दैछ भनेको त्यसको मतलब के हो भने यो यङ्गेस्ट माउन्टेनहरू फर्मेसनमा, पृथ्वीको फर्मेसन हुँदाखेरि त्यो कारणले गर्दाखेरि जब कुनै चिज नयाँ छ त्यसको मुनि सबै खनिजहरू छ भन्ने जियोलोजिकल प्रमाणहरू त्यहाँ छन्। हामीसँग सबै किसिमका छ। यो पूर्व नेपालको एउटा ठाउँमा चाहिँ पेट्रोल पाइसकेको भनेर कुराकानी गरेको कथाहरू यहाँहरू सबैलाई थाहा छ। पेट्रोल खनेर निकाल्ने बेला हुँदाखेरि कुनै एउटा देशका चाहिँ 8-9 वटा स्कोर्पियो मान्छेहरू आए, त्यो रातारात बन्द भयो। अनि त्यो बन्द गराउन सहयोग गर्ने मान्छेलाई त्यसको 3 महिनामा ऊ प्रधानमन्त्री बनाइयो यो देशमा। यो सबै कथाहरू मैले भनिराख्नु परेन, यहाँहरूसँग प्रष्ट रूपमा छ। त्यसले गर्दा मलाई के लाग्छ भने सेनाले त्यो वक्तव्य दिनु यो देश सेनाहरूको हो, सेनाहरूको पनि हो। हामी नेपाली सेनालाई अथवा सबै नेपाली नागरिकहरूले नेपाली सेनाको जुन गौरवमय इतिहास छ त्यसमा सम्मान गर्नुपर्छ, लिनुपर्छ। तर बेला बखत सेनाले आफ्नो स्रोतलाई एक्सपान्सन गर्ने अथवा आफूसँग भएको विषयलाई बढाउने नाममा विभिन्न खालका कामहरू जुन भएको छ, जस्तो कसैको मानार्थ पदवीहरू लिने, कहीँ गएर प्रशिक्षणहरू दिने। हाम्रो नेपालीहरू, गोर्खालीहरू ब्रिटिसले संसारभरि राज्य गर्यो, 1815, 16, 17सम्म 3-4 चोटि नेपालसँग युद्ध गर्दाखेरि नजितेपछि 1818मा सन्धि गर्नु पर्यो। यो कुराहरू त सबैसँग जानकारी भएको कुरा हो, इतिहासको कुरा हो। त्यो गोर्खाली जो संसारमा आज पनि टप लेभलको छ, त्यो खालको चाहिँ हाम्रो दर्शन छ। यो केवल उद्देश्य मात्रै होइन, त्यो खुकुरीको मात्रै भएर होइन, त्यो अदम्य साहसको पनि कुरा छ। त्यसले गर्दा हामीसँग रहेको त्यो मौलिक जुन युद्ध कार्य विभाग छ नेपाली सेनाको कार्यालयभित्र, त्यो युद्ध कार्य विभागले हाम्रो युद्ध कार्य जुन कौशल छ त्यसलाई अब संसारभरि गर्न अन्तर्राष्ट्रियकरण जरुरी छ। हामी होनोलुलुबाट सिकेर उसको मर्यादा अथवा रेड इन्डिजको जुन टेक्निकहरू सिकेर मात्रै हामी कति अरूको शरणागतमा रहने, यो कुरा पनि बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि सेनाले कहिलेकाहीँ त्यो पदमा बसेका, उपल्लो लेभलमा बसेको मान्छेले जुन मेसेज दिइरहनु भएको हुन्छ त्यो मेसेजको अर्को अबोलिएको अथवा बोल्न नबोलिकन दिएको मेसेज चाहिँ हामी पनि प्रताडित छौँ, हामी पनि चाहन्छौँ यो चिजबाट आएर हामी आफ्नो मौलिकताको गर्व गर्न चाहन्छौँ भनेर भन्नुभएको हो जस्तो मलाई लाग्छ, मैले बुझेको त्यो छु। त्यसले गर्दा नेपाली सेनाले नेपाल र नेपालीहरूको हाम्रो जनजन सरकारले गर्ने दुईवटा काम छ, एउटा नागरिकको जनको शरीरको, अर्को उसको धनको। त्यसपछि यो जन र धनलाई काम गर्ने काम चाहिँ नागरिकको मन, उसको आफ्नै मन उहीसँग छ। त्यो मन सतमा आधारित भयो भने नागरिकले बनाएको त्यो समाजभित्र रहने नेपाली सेना अन्तको हुनै सक्दैन, अरूको हुनै सक्दैन। भलै बेला बेलामा कोही चाहिँ यो लठितहरू आएर सेनालाई यस्तो गर्नुपर्छ, कटौती गर्नुपर्छ, कम गराउनुपर्छ, प्रशिक्षण दिनु हुँदैन, अनेक कुराहरू भन्लान्, ती अतिरञ्जित गराउने र खोप यो फोस्रो रूपमा आफ्नो मार्केटिङ गर्ने काम हुनसक्छ।
सरकार नै उनीहरूको बन्ने स्थिति पुगिसकिसकेको छ।
कसको
तपाईँले अहिले जे इङ्गित गरेर भन्नुभयो,
होइन, त्यस्तो त्यही मैले अहिले भने,
सेना घटाउने मान्छेको भनेर इङ्गित गरेर भन्नुभयो नि,
त्यही मैले त्यही भने, नागरिक चेतना भएर मेचीदेखि महाकालीसम्मका सबै नेपालीहरूले अब यो पटक चाहिँ हामी एउटा पार्टीलाई भोट हाल्छौँ, अरूलाई छैन, त्यसलाई हामी 5 वर्ष काम गर्ने समय दिन्छौँ। यदि तैँले 5 वर्षमा कुनै दायाँ बायाँ if at bit set के के जे भनिस् भने तेरो खुकुरीले मेरो चप्पलको डाम पायो, तेरो घाँटीले मेरो खुकुरीको धार डेटिने भयो, मेरो खुकुरीमा धार गरेको छैन भन्ने सम्म त्यो खालको म फेरि उत्तेजना थपेर मान्छेलाई अतिरञ्जित गर्ने काम गरेको छैन। किनकि अब हामी तपाईँको र मेरो झगडा जहिले गरे पनि भयो, तर देशै नरह्यो भने कहिले गर्ने झगडा? मैले एउटा थोरै उदाहरण अन्तिममा दिएँ।
सुसूचित गराउनु भएको हो।
भियतनाममा भियतकङ र भियतनाम आर्मीको बिचमा युद्ध भयो। युद्ध भएकै हप्तामा अमेरिकनहरू प्रवेश गरे। अब देश सिद्धिनु भयो, सिद्धाउनु यही हो मौका, उनीहरू झगडामा पऱ्यो भने त्यो आएकै दोस्रो दिनमा उनीहरू भियतकङ र भियतनाम आर्मी भने देश त तेरो पनि हो मेरो पनि भयो, हाम्रो भित्रको आन्तरिक झगडा हामी गर्दै गरौँला, तर देशै नरहने स्थिति आयो भनेपछि रातारात बनेर ट्रेन्च खनेर 50,000 भन्दा बढीलाई सिद्धाए, अमेरिका हारे। अहिले यतिखेर कुनै नेपालको कुनै ठाउँमा कुनै देशको, यो मैले नाम लिएँ रसियादेखि अमेरिका, दक्षिणदेखि पश्चिमको जुन कुराकानी गरेँ, त्यसमध्ये कोही आयो भने यहाँ ए त्यहाँ आएछ त्यसलाई ठिक्क पर्ने भयो त्यो पार्टीको भनेर हामी थर्किन्छौँ। किनभने हामी अचेत भएको समूह बनिरहेका छौँ। हामी जागृत समूह बनाउनु पर्ने ठाउँमा हामी अर्को समूहमा काम गरिरहेका छौँ, त्यसले सञ्चालित भएको छ। त्यसले गर्दाखेरि यो सुसुप्त अवस्थामा रहेको चेतनालाई अभिवृद्धि गर्ने, जागृतितिर लाग्ने, म र मेरो देशको भन्ने त्यो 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 डिग्निटी, त्यो इन्टेग्रिटी देखाउने र प्रस्तुत गर्ने बेला यो हो। त्यसले गर्दा सम्पूर्ण महानुभावहरूमा मेरो फेरि पनि विनम्र अनुरोध छ, हामी चुनावलाई केवल त्यो राजनीति गर्नेहरूको एक्जामको रूपमा मात्रै नलिउँ, यो देश विकास गर्ने या विनाश गर्नेको एउटा त्यो सन्ध्यामा बसेर चाहिँ कतापट्टि लाग्ने भनेर हामीले बागडोर दिने स्थिति पनि भएको कारणले गर्दा हाम्रो आफ्नो मौलिक सिद्धान्त प्रकृतिमा आधारित नेपाल संसारभरिको मानवहरूको लागि गन्तव्यको रूपमा हुनसक्छ। जबसम्म सगरमाथा हार्दैनन्, झुक्दैनन्, तबसम्म नेपाली झुक्नु जरुरी छैन। जबसम्म टाउको शिरको टोपी हट्दैन तबसम्म नेपालीहरूले कहीँ कसैको अगाडि गौरवान्वित गर्नुबाट छाड्नु हुँदैन। यो मेरो मान्यता हो, म त्यही गरिरहेको छु। आफ्नो भाषा भूषा र भोजनमा रहेको मौलिकतालाई जानौँ, बुझौँ, प्रश्न गरौँ, सोधौँ, परिपक्व हौँ, अरूलाई पनि सघाउँ। मैले यहाँहरू सबैलाई आजको जुन समय छ यसको लागि धन्यवाद दिँदै यति भने।
हस् राजनजी, समय र समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यही हो, हामी सुन्छौँ, सिनियर कुरालाई बिर्सिन्छौँ, त्यो नबिर्सौँ होइन। अहिले जुन स्थिति छ समाजमा, जुन भइरहेको छ, राजनीति मात्रै होइन, यो भित्रको समाज छ, समाजको दर्शनहरूको कुराहरू छ। त्यसले गर्दा यहाँ रहेका प्राध्यापक वर्गहरू, प्राज्ञिक वर्गहरू, गुरुहरूले जुन काम गरिरहनु भएको छ उहाँहरूको कुराहरू बुझौँ, उहाँहरूलाई पनि जानौँ। कृपया समाज सबैको हो, हामी सहृदयी बनौँ, सबैलाई इन्क्लुसिभ तरिकाले अगाडि लिएर जाउँ। यो समाजमा आउने पुस्ताहरूले हामीलाई 2082 सालमा, 81 सालमा यस्तो काम गरेछन्, ल बुढाहरूलाई नमस्कार, बुढाहरूलाई धन्यवाद भनेर पुज्ने काम गरौँ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। नमस्कार, धेरै धेरै धन्यवाद।